वनपाखामा पछि नै लागि थ्यो, पछि नै लागि थ्यो, मेरो सुरुवाल लुकाएर भागी थ्यो।
ए सँगै काटौँ भन्थ्यौ नि जुनी, भन्थ्यौ नि जुनी, राखिदिएको थिएँ गोगनको रुखमुनि।
ए गिठा भ्याकुर पकाउँथे सेलाउँथे, पकाउँथे सेलाउँथे, तिम्रा लिखा जुम्रा मै टिप्लाउँथे डाँडैमाथि
होइन, झल्को आउने ती बाला बेको खेल्या के, ती बाला बेको दारको बोक्रो काटेर नुहाइदिएको डाँडैमाथि।
अन्त त्यसका बाजी आमै हो।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ टिभी त्रिशुली।
नमस्कार। टिभी त्रिशुली।
टिभी त्रिशुलीमा फुलबारी प्रत्यक्ष दोहोरी लिएर हामी उपस्थित भएका छौँ र यहाँहरूलाई धेरै धेरै स्वागत गर्न पनि चाहन्छौँ। म गोविन्द दुलाल।
म आशा लामा ज्ञानमाला।
हजुर, यो दोहोरी भन्ने बित्तिकै हाम्रा ग्रामीण क्षेत्रमा गाइने गीत र ग्रामीण भेगका मान्छेले मन पराउने गीत हो। संसारको जुनसुकै कुनामा पुगेका नेपाली भए पनि लोकगीत र लोकगीत सुन्ने बित्तिकै, धुन सुन्ने बित्तिकै पनि छमछमी नाच्न थाल्दछन्। यहाँहरूलाई लोकगीतको बारेमा केही थाहा छ?
पक्कै पनि थाहा छ गोविन्दजी। लोकसङ्गीत भन्ने बित्तिकै हाम्रै गाउँघरका उकाली ओह्राली मेलापात भन्ज्याङ चौतारीमा गुनगुनाउने भाकाहरूमा लोकसङ्गीत पर्छ। त्यस्तै गरेर कति लोकसङ्गीत त वास्तविक जीवनसँग पनि हाम्रो मेल खान्छ नि, होइन र?
हजुर, हामी कहिले पूर्व कहिले पश्चिमका गीतहरू लिएर आउने क्रममा अर्को एउटा एपिसोड फेरि लिएर आएर यहाँहरूलाई मनोरञ्जन गराउँदैछौँ र यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ हामी कलाकारहरूको परिचयबाट।
परिचयबाट।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। टिभी त्रिशुली तपाईँ हेरिरहनु भएको छ भनेदेखि यो कार्यक्रम फुलबारी दोहोरी, अनि फुलबारी दोहोरी साँझमै हामीले यो कार्यक्रमलाई सुट गर्दैछौँ। यतिखेर तपाईँले टिभी त्रिशुली हेर्न छुटाउनु भएको छ भने डायमन्ड नेपाल युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। आज मैले निकै चर्चित चर्चित कलाकारहरू लिएर आएको छु। त्यसै गरी वाद्यवादनमा उषा नेपाली, बहादुरे विश्वकर्मा हुनुहुन्छ, सङ्गीत प्रेमी, एकदम देउडा गायक पनि हुनुहुन्छ, चस्मा चट्ट लाएर कति ह्यान्डसम देखिनु भएको छ, एकदम उषा बहिनी पनि एकदम राम्रो देखिनु भएको छ। त्यसै गरी आज कुन भाका प्रस्तुत हुन्छ भनेर तपाईँले सोच्नु भएको छ भनेदेखि डाँडैमाथि जुन भन्ने भाका प्रस्तुत हुन्छ। हामीसँग कार्यक्रम प्रस्तोता गोविन्द दुलाल आउँदै हुनुहुन्छ। त्यसै गरी कार्यक्रम प्रस्तोत्री भनौँ न, कार्यक्रम प्रस्तोता नै हुनुहुन्छ यता आशा लामा, त्यसै गरी वर्षा सिलवाल, अनि त्यसै गरी राम्रै हुनुहुन्छ यता कल्पना परियार, त्यसै गरी यता सबिना दाहाल होइन, यतापट्टि मधुसूदन, अनि त्यसै गरी यतापट्टि हाम्रो उमेश ठकुन्ना सर हुनुहुन्छ, त्यसै गरी सुभाष सर हुनुहुन्छ। हामी कलाकारको टोली रेडी भइसकेका छौँ। हामीसँग आज क्यामेरामा हुनुहुन्छ अनिलजी बुलेट, लाइटमा हुनुहुन्छ दिप शेर्पाली, त्यसै गरी हाम्रो भान्सामा हुनुहुन्छ धेरै मान्छेहरू हुनुहुन्छ हाम्रो टिममा। फुलबारी दोहोरीको यो टिमले आज तपाईँलाई भरपुर मनोरञ्जन दिनेछ कार्यक्रम फुलबारी दोहोरीमा भन्दै आज हामी डाँडैमाथि जुन होइन उमेश सर,
हजुर, डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण भन्ने भाका ल्याएर
पिरतीको गुण वर्षा होइन त?
हजुर एकदमै दाइले नै रोज्नु भएको गीत गाउने कोसिस गर्नेछु मैले। अब कस्तो हुन्छ दर्शकहरूले कमेन्ट गर्नुहुन्छ।
यो पिरतीको गुण चाहिँ जो तिर्न गाह्रो रहेछ होइन त आशा?
सुनले पनि अब नुनले पनि खुनले पनि
खुनले पनि
तिर्न गाह्रो छ।
तिर्नै गाह्रो हुन्छ।
सबिना बहिनी है गाह्रो छ नि पिरतीको, पिरतीले जल, पिरतीमा जसले जसलाई गुण लाए पनि गुण चाहिँ लायो। कल्पना बहिनी के छ, पिरती लागेको छ?
धेरै गाह्रो छ, अति लाग्यो
गाह्रो छ।
हो।
लाग्यो।
उसलाई हो धेरै गाह्रो छ है।
पिरती लाएपछि यो गुण दिनु पनि गाह्रो छ होइन, राम्री मान्छेहरूलाई गाह्रो छ।
राम्री मान्छेहरूलाई गाह्रै हुन्छ।
सुभाष भाइ चाहिँ अहिलेसम्म पिरती लाउनु पाएन भनेर होइन,
ताकिरहेछ ताकिरहेछ।
होइन,
तिनजनालाई पल्लै ताकेर यता ताकिरहेको होइन त्यसो है।
पिरती लाउनु नपाएको होइन भाइ, धेर भएर दुब्लाएर हेर्नु त्यहाँ कस्तो भयो।
दुब्लाएर पिरती धेर भएर जस्तो छ।
ओइ के हो के हो, जे होस् जे होस् यो पिरतीको कुराहरू आफ्नै ठाउँमा छन्। दर्शक महानुभावहरू, तपाईँ पनि पिरती लाउने उमेरमा हुनुहुन्छ, त्यो उमेर पार गरिसक्नु भएको छ, लगाइसक्नु भएको छ भने पनि तपाईँलाई अनुभव छ र लाउने उमेर छैन भनेदेखि अब उमेर आइहाल्छ, उमेर त कसैले रोके रोकिँदैन भन्दै आज हामी प्रस्तुत गर्छौँ वर्षा सिलवाल र उमेश ठकुन्ना सर हुनुहुन्छ। उमेश ठकुन्ना आफै पनि एकदम चर्चित गायक, एकदम पुरानो गायक, सङ्गीतकार। अब यो के के हुनुहुन्छ उहाँले आफै भन्नुहुन्छ अन्त्यमा भन्दै आज हामी सुरु गर्छौँ डाँडैमाथि जुन डाँडाभन्दा मन्दिर आयो भनेदेखि त फेरि डाँडामाथि त अँध्यारो हुन्छ नि होइन भन्दै दर्शक महानुभावहरू, टिभी त्रिशुली र डायमन्ड नेपाल युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ डाँडैमाथि जुन।
डाँडैमाथि
सुरु गरौँ।
हे नखाए नि खाए झैँ पेट भयो, खाए झैँ पेट भयो, उही पुरानो मायालु भेट भयो, डाँडै माथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। खाए झैँ पेट भयो, खाए झैँ पेट भयो, उही पुरानो मायालु भेट भयो, डाँडै माथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हे बस्न मन थियो आफन्तै बनेर, आफन्तै बनेर, सोच्या थिइन भेट हुन्छ भनेर, डाँडैमाथि आफूले आफन्तै बनेर, आफन्तै बनेर, सोच्या थिइन भेट हुन्छ भनेर, डाँडैमाथि जुन न त सुनले न फुलले तिरिन्छ पिरतीको गुण, न त सुनले न फुलले तिरिन्छ पिरतीको गुण।
हे वर्षौँ बस्यौ तिमीले ढाँटेर, तिमीले ढाँटेर, धाउँदै आएको नौ डाँडा काटेर, डाँडै माथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। तिमीले ढाँटेर, तिमीले ढाँटेर, धाउँदै आएको नौ डाँडा काटेर, डाँडै माथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हे मनले माया थिमैले गरेको, थिमैले गरेको, बाध्यताले टाढिनु परेको, टाढैमाथि जुन न त सुनले न गुणले तिरिन्छ पिरतीको गुण।
हो र।
थिमैले गरेको, थिमैले गरेको, बाध्यताले टाढिनु परेको, डाँडैमाथि जुन न त सुनले न फुलले तिरिन्छ पिरतीको गुण, न त सुनले न फुलले तिरिन्छ पिरतीको गुण।
हे खानु दुःख मैले नि खाएको हो, मैले नि खाएको हो, बन सानो के गाह्रो भएको, डाँडै माथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। मैले नि खाएको हो, मैले नि खाएको हो, बन सानो के गाह्रो भएको, डाँडै माथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण, न त सुनले न खुनले
भएको छ खप्नु दुःख माथि झन् दुःख के थप्नु डाँडैमाथि न त सुनले न फुलले तिरिन्छ पिरातीको गुण। भएको छ खप्नु, भएको छ खप्नु, दुःख माथि झन् दुःख के थप्नु डाँडैमाथि न त सुनले न फुलले तिरिन्छ पिरातीको गुण।
जुन जुन जुन।
न त सुनले न फुलले तिरिन्छ पिरातीको गुण।
ए त्यसै त्यसै यो मन अताउँछ, यो मन अताउँछ, एक्लै भाछु पिराले सताउँछ, डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। यो मन अताउँछ, यो मन अताउँछ, एक्लै भाछु पिराले सताउँछ, डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हे टाढा भइयो हितैको दौतरी, हितैको दौतरी, म पनि त हिँड्या छु भौतरी डाँडैमाथि जुन। न त सुनले न फुलले तिरिन्छ पिरातीको गुण। हितैको दौतरी, हितैको दौतरी, म पनि त हिँड्या छु भौतरी डाँडैमाथि जुन। न त सुनले न फुलले तिरिन्छ पिरातीको गुण। न त सुनले न फुलले तिरिन्छ पिरातीको गुण।
ए जीवन यस्तै पिरले झेलेको, पिरले झेलेको, झल्को आउँछ बालामा खेलेको, डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हो नि त,
दुःखले झेलेको पिरले झेलेको, झल्को आउँछ बालामा खेलेको, डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हे विगतहरू भुलु के गरी, भुलु के गरी, मैले पनि सम्झ्या छु मनभरि डाँडैमाथि भोलु के गरी, भोलु के गरी, मैले पनि सम्झ्या छु मनभरि डाँडैमाथि जुन।
वाह वाह।
न त सुनले न फुलले तिरिन्छ पिरातीको गुण। न त सुनले न फुलले तिरिन्छ पिरातीको गुण।
ए गाई चराउँदा बेगरम भनेको, बेगरम भनेको, तिमी बेहुली म बेहुला बनेको, डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
सानोमा। आहा,
बेगरम भनेको, बेगरम भनेको, तिमी बेहुली म बेहुला बनेको, डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हे जिस्की जिस्की नजिकै सर्थ्यौ, नजिकै सर्थ्यौ, कहिले
पछि नै लागेथ्यो मेरो सुरुवाल लुकाएर भागेथ्यो डाँडैमाथि जुन, न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण। पछि नै लागेथ्यौ, पछि नै लागेथ्यौ मेरो सुरुवाल लुकाएर भागेथ्यौ डाँडैमाथि जुन, न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण, न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण।
हे सँगै काटौँ भन्थ्यौ नि जुनी, भन्थ्यौ नि जुनी, राखिदिएको थिएँ गोगनको रुखमुनि। डाँडैमाथि भन्थ्यौ नि जुनी, भन्थ्यौ नि जुनी, राखिदिएको थिएँ गोगनको रुखमुनि। डाँडैमाथि जुन नतासुनले नगुनले तिरिन्छ पिरातीको गुण, नतासुनले नगुनले तिरिन्छ पिरातीको गुण।
ए एक्लै लाजले दुलोमा पसेथे म, दुलोमा पसेथे, तिम्रो सौले जिउ छोपी बसेथे डाँडैमाथि जुन, न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण। दुलोमा बसेथे, दुलोमा बसेथे, तिम्रो सौले जिउ छोपी बसेथे डाँडैमाथि जुन, न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण, न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण। स्याबास।
हे एकअर्काको मायामा फस्या, मायामा फस्या, ओडार मुनि गएर बास बस्या डाँडैमाथि
राम राम। पालो पारेको हो।
नगुनले तिरिन्छ पिरातीको गुण, मायामा फस्या, मायामा फस्या, ओडार मुनि गएर बास बस्या डाँडैमाथि जुन, नतासुनले नगुनले तिरिन्छ पिरातीको गुण, नतासुनले नगुनले तिरिन्छ पिरातीको गुण।
ए ओडार मुनि बसेर खाँदा त, बसेर खाँदा त गाली खायो भोलि घर जाँदा त डाँडैमाथि जुन, न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण। बसेर खाँदा त, बसेर खाँदा त गाली खायो भोलि घर जाँदा त डाँडैमाथि जुन, न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण, न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण। स्याबास।
हे डराएर आयौ मैनीर, गाली गर्यो भने होइन, आयौ मैनीर, खाएका थियौँ बनतरुल खनेर डाँडैमाथि
अन्त वाह वाह।
खनेको तरुला खनेको सम्झिरहन्छु तरुलले हानेको डाँडैमाथि जुन ए न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण। तरुला खनेको तरुला खनेको सम्झिरहन्छु तरुलले हानेको डाँडैमाथि जुन न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण। न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण।
हे मेरी सानो कता छेउ भन्थ्यौ, कता छेउ भन्थ्यौ, गिठा भ्याकुर खोजेर ल्याइरहन्थ्यौ डाँडैमाथि। कता छौ भन्थ्यौ, कता छौ भन्थ्यौ, गिठा भ्याकुर खोजेर ल्याइरहन्थ्यौ डाँडैमाथि। नता सुनले नगुलले तिरिन्छ पिरतीको गुण, नता सुनले नगुलले तिरिन्छ पिरतीको गुण।
ए गिठा भ्याकुर पकाउँथे सेलाउँथे, पकाउँथे सेलाउँथे, तिम्रा लिखा जुम्रा मै केलाउँथे डाँडैमाथि जुन न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण।
होइन।
पकाउँथे सेलाउँथे, पकाउँथे सेलाउँथे, तिम्रा लिखा जुम्रा मै केलाउँथे डाँडैमाथि जुन न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण। न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण।
हे झल्को आउने ती बाला बेको खेल्या के, ती बाला बेको दारको बोक्रो काटेर नुहाइदिएको डाँडैमाथि।
अन्त केशवलालजी आमै हो।
तिरिन्छ पिरतीको गुण, ती बाला बेको, ती बाला बेको दारको बोक्रो काटेर नुहाइदिएको डाँडैमाथि जुन। नता सुनले नगुलले तिरिन्छ पिरतीको गुण, नता सुनले नगुलले तिरिन्छ पिरतीको गुण।
ए छोडम कुरा के भयो भयो, के भयो भयो, बालापनको त्यो माया कहाँ गयो डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। के भयो भयो, के भयो भयो, बालापनको त्यो माया कहाँ गयो डाँडैमाथि जुन न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण। न त सुनले न गुणले तिरिन्छ पिरातीको गुण।
हे तिमीले जे जे भन्यौ त्यही मानेको, भन्यौ त्यही मानेको, मेरो बाउले तीन लट्ठी हानेको डाँडैमाथि नता सुनले नगुलले तिरिन्छ पिरतीको गुण, भन्यौ त्यही मानेको, भन्यौ त्यही मानेको, मेरो बाउले तीन लट्ठी
मार्नै मारे, झन्डै मारे।
अहिलेसम्म मारे, अहिलेसम्म जाम छ त्यहाँ ढाडमा।
हानेको डाँडैमाथि। नता सुनले नगुलले तिरिन्छ पिरतीको गुण, नता सुनले नगुलले तिरिन्छ पिरतीको गुण।
ए समय गयो यो मनमा अझै छ, यो मनमा अझै छ लट्ठीको घाउ पिठ्युमा ताजै छ डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हो र त।
यो मनमा अझै छ, यो मनमा अझै छ लट्ठीको घाउ पिठ्युमा ताजै छ डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हे सँगै हिँड्दा हुन्थ्यो नि मजैनी, हुन्थ्यो नि मजैनी, बाउले कुरा गर्दैछन् अझै नि डाँडैमाथि जुन नाता सुनले नगुनले तिरिन्छ पिरतीको गुण।
आशा के भाउ के कुरा गर्ने? हेर्दै।
हुन्थ्यो नि मजैनी, हुन्थ्यो नि मजैनी, बाउले कुरा गर्दैछन् अझै नि डाँडैमाथि जुन नाता सुनले नगुनले तिरिन्छ पिरतीको गुण। नाता सुनले नगुनले तिरिन्छ पिरतीको गुण।
ए भक्कानिँदै रुन्छु म कुन छिन त, रुन्छु म कुन छिन त, सम्झनामै सीमित भो ती दिन त डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
चट्ठै गर।
रुन्छु म कुन छिन त, रुन्छु म कुन छिन त, सम्झनामै सीमित भो त्यो दिन त डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हे घाँस जाँदा यति गीत गाइएन, यति गीत गाइएन, के गरौँ त एक हुन पाइएन डाँडैमाथि जुन नकुलले तिरिन्छ पिरतीको गुण। यति गीत गाइएन, यति गीत गाइएन, के गरौँ त एक हुन पाइएन डाँडैमाथि जुन न त सुनले नगुनले तिरिन्छ पिरतीको गुण। न त सुनले नखुनले तिरिन्छ पिरतीको गुण।
ए शङ्कै लाग्छ कयन्त फसेछौ, कयन्त फसेछौ, एक्लै छेउ कि बेगरी बसेछौ डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। कयन्त फसेछौ, कयन्त फसेछौ, एक्लै छेउ कि बेगरी बसेछौ डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
स्याबास।
हे भयो तिमी दुई दिनको पाहुना, दुई दिनको पाहुना, दिलमा अरू सकिन सजाउन डाँडैमाथि जुन न त सुनले नगुनले तिरिन्छ पिरतीको गुण।
राम राम राम।
दुई दिनको पाहुना, दुई दिनको पाहुना, दिलमा अरू सकिन सजाउन डाँडैमाथि जुन न त सुनले नगुनले तिरिन्छ पिरतीको गुण। न त सुनले नगुनले तिरिन्छ पिरतीको गुण।
ए आज कुरा भनम झैलाको छ, भनम झैलाको छ, मेरो पनि त्यही हालत भएको छ डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हो र?
मन झैँ लाएको छ, मन झैँ लाएको छ, मेरो पनि त्यही हालत भएको छ डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
हे विगत सम्झी मेरो मन रुन्छ, मेरो मन रुन्छ। अब के पुनर्मिलन हुन्छ कि के हुन्छ?
हजुर।
डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण। मेरो मन रुन्छ, मेरो मन रुन्छ, पुनर्मिलन हुन्छ कि के हुन्छ? डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण। न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण।
ए म त तयार भएको छु लिनलाई, भएको छु लिनलाई, तिम्रा बाउले मान्लान् र दिनलाई डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। तयार छु लिनलाई, तयार छु लिनलाई, तिम्रा बाउले मान्लान् र दिनलाई डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
ए हुने कुरा होइन नि टर्नी, होइन नि टर्नी, मार्छन् बाउले भो कुरा नगर्ने।
फेरि गाइदिनु।
डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण। होइन नि टर्ने, होइन नि टर्ने, मार्छन् बाउले भो कुरा नगर्ने। डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण। न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण।
ए साँच्चै तिम्रो भाव ए मन त, भाव ए मन त, अब कसो गर्ने हो भन त, डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण। भाव ए मन त, भाव ए मन त, अब कसो गर्ने हो भन त, डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
ल भन।
स्याबास।
हे भन्छ मनले नजिकै सारौँ, नजिकै सारौँ, मन मिलेसी भागेर बेगरौँ।
आमै
डाँडैमाथि जुन न त सुनले न फुलले तिरिन्छ पिरतीको गुण। नजिकै सारौँ, नजिकै सारौँ, मन मिलेसी भागेर बेगरौँ। डाँडैमाथि जुन न त सुनले न फुलले तिरिन्छ पिरतीको गुण। न त सुनले न फुलले तिरिन्छ पिरतीको गुण।
ए म त हेर तिम्रो भर पर्दामा, तिम्रो भर पर्दामा, लकेट छन् कि भागी बे गर्दामा डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण। तिम्रै भर पर्दामा, तिम्रै भर पर्दामा लखेट छन् कि भागी बे गर्दामा डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण।
स्याबास।
हे तिमीसँग मनमुटु जोडेसी, मनमुटु जोडेसी, कसले भेट्छ ललितपुर छोडेसी, डाँडैमाथि मनमुटु जोडेसी, मनमुटु जोडेसी, कसले भेट्छ ललितपुर छोडेसी, डाँडैमाथि झोल।
होइन त ल ठिले हाने नि त, फेरि लखेट छन् होला, गाह्रै छ हो देश।
नतासुनले नखुनले तिरिन्छ पिरतीको गुण, नतासुनले नखुनले तिरिन्छ पिरतीको गुण।
ए पर्नलाई त तिम्रै भर पर्ने हो, तिम्रै भर पर्ने हो, आमा भन्छिन् मागी बे गर्ने हो, डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण, तिम्रै भर पर्ने हो, तिम्रै भर पर्ने हो, आमा भन्छिन् मागी बे गर्ने हो, डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण।
स्याबास।
हे घर परिवार सँगसँगै भएर, सँगसँगै भएर, तिम्रो के मेरो त छोडेर जानु परेको, टिका लाउला दार्चुला गएर डाँडैमाथि झोल।
हस् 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 प्रभु हस्।
नतासुनले नखुनले तिरिन्छ पिरतीको गुण, सँगसँगै भएर, सँगसँगै भएर, टिका लाउला दार्चुला गएर डाँडैमाथि झोल। नतासुनले नखुनले तिरिन्छ पिरतीको गुण, नतासुनले नखुनले तिरिन्छ पिरतीको गुण।
ए साँच्चै तिमी परा भर पर्या भर, त्यसो भए आज नै जाम घर, डाँडैमाथि जुन, ए न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण, पर्या बाबर पर्या बाबर, त्यसो भए आज नै जाम घर, डाँडैमाथि जुन, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण।
हे बसेकी थिएँ म तिम्रो आशैमा, म तिम्रो आशैमा, टिकट काट नाइटको बसैमा, डाँडैमाथि झोल। नतासुनले नखुनले तिरिन्छ पिरतीको गुण, म तिम्रो आशैमा, म तिम्रो आशैमा, टिकट काट नाइटको बसैमा, डाँडैमाथि झोल। नतासुनले नखुनले तिरिन्छ पिरतीको गुण, नतासुनले नखुनले तिरिन्छ पिरतीको गुण।
ए अब भने नजिकै सर्छु म, नजिकै सर्छु म,
बधाई छ, बधाई।
उतै गएर बसे नि हुन्छ।
नाइट बसको टिकट बुक गर्छु म, डाँडैमाथि जुन,
ल है।
टिकट बुक गर्छु म डाँडै माथि जुन, न त सुनले न गुणले तिरिन्छ पिरतीको गुण, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण।
हे दार्चुलामै हो नि भो घर, मेरो क्या हो नि भो घर, जानी भयो बसैमा सरर डाँडैमाथि नता सुनले नगुलले तिरिन्छ पिरातीको घोर, हुने भो घर हुने भो घर, जानी भयो बसैमा सरर डाँडैमाथि
त्यही लास्ट हो। घर भएपछि
हजुर हजुर दर्शक महानुभावहरू, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण डाँडैमाथि जुन निकै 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 मजा आयो, निकै राम्रो प्रस्तुति वर्षा सिलवाल अनि उमेश ठकुर्ना सरको। अब तपाईँ भन्नुहोस् त, वर्षा सिलवालसँग गाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई धेरै मजा आयो। आज 3 वर्षपछि होला मैले बहिनीसँग गाएको। वर्ष मेरो बहिनी आफ्नै बहिनी टिका लगाएको, टिका थापेको हामी अब सर के गर्नु, दाजुबहिनी पनि कहिलेकाहीँ यो गीतको ट्र्याकमा जाँदाखेरि यस्तो पर्दो रहेछ।
अनि बहिनीसँग नाइट बसमा सर होइन त,
दाजुबहिनी भए पनि जे जस्तो भए पनि एउटा गीतको ट्र्याक हामीले यहाँहरूलाई मनोरञ्जनको निमित्त यो ट्र्याक समाएका हौँ, अन्यथा केही पनि छैन। कसैले मसँग त मैले सक्दै सकिनँ, मैले सक्नु
तपाईँसँग कस्तो गाउनुभयो उहाँले? तपाईँले सक्नु भएन होइन? उमेश ठकुर्ना सर, तपाईँका बजारमा भएका एल्बमहरू अलिक चर्चित गीतहरू दुई चारवटा के के छन् भनिदिनु होला।
मेरो अहिलेको रचना गरेको 2075 सालको ठमेल बजारमा कति आए कति गए, ठमेल बजारमा तिमी मात्रै छेउ सानो मेरो नजर भन्ने गीत अहिले चर्चामा नै छ। यो 58 लाख भ्यूहरू गइरहेको छ।
एकदम बधाई छ तपाईँलाई।
मेरो रचनाको हो। Thank you दाई, दाईको आशीर्वाद हाम्रो सबै बहिनीहरूको मायाले गर्दा यहाँसम्म पुगिएको छ। सम्झिनु भयो आज धेरै खुसी लाग्छ मलाई, फेरि यस्तो एउटा सिक्ने गायकलाई यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो दाईलाई, यो बहिनीहरूलाई र यहाँ वाद्यवादनका साथीहरू लगायत सम्पूर्ण क्यामेराम्यान सबैलाई म मेरो तर्फबाट एउटा सानो कलाकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो त्रिशुली टिभीलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँका एपिसोडहरू त्रिशुली टेलिभिजनमा प्रत्येक क्षेत्रमा पुगुन्, यही शुभकामना दिन चाहन्छु म।
एकदम 40वटा भन्दा बढी जिल्लाहरूमा टिभी त्रिशुली हेरिरहनुहुन्छ हामीलाई, सोमबार, मङ्गलबार, बुधबार र बिहिबार। वर्षा सिलवाल, कस्तो लाग्यो तपाईँलाई?
नमस्ते सबैलाई। म खास उमेश दाई मेरो गुरु हुनुहुन्छ। मलाई कुनै हार्मोनियमको कर्ड थाहा थिएन, टाइमिङ थाहा थिएन, मलाई गीतमा दोहोरी गीतमा हे भन्नुपर्छ भन्ने कुराहरू मलाई थाहा थिएन। सालीभिना दोहोरी साँझमा आजभन्दा 7-8 वर्ष अगाडि मैले दाईसँग सहकार्य गरेँ। त्यतिखेर मैले मेरो एकदम पुरानो हो होइन।
जोडी जोडी पुरानै रहेछ।
अनि बहिनी यसरी गाउनुपर्छ, हार्मोनियमको स्केल च्याप मोरी हो, तिमीहरूलाई भोलि पर्सि कसले सिकाउँछ, अहिले त तिम्रो दाइ छ र यसरी सिकाइदिएछ भन्नुहुन्थ्यो होइन। दाइसँग 4-5 वर्ष सहकार्य गर्ने मौका पाएँ, एकदमै खुसी लाग्यो। हरेक पल मेरो गुरु हुनुहुन्छ मेरो आदरणीय दाइ। आज चाहिँ अलिकति एउटा माया पिरतीको गीत गाइयो दाइसँग, एकदमै रमाइलो भयो हामीलाई।
थेगो त्यस्तो भयो हुनाले हामी त्यो गरेका हौँ।
थेगो त्यस्तो भएको हुनाले गर्दाखेरि एउटा बाल्यपनलाई पनि समेट्यो र अब अहिले चाहिँ अब हामी कसरी जिन्दगी चलाउने भन्ने कुराहरूमा सम्म पुगियो। अब बाँकी कुराहरू दर्शकहरूको हातमा।
एकदम पक्का पनि आशा लामा हुनुहुन्छ, यस कार्यक्रमको सञ्चालिका पनि हुनुहुन्छ, कस्तो लाग्यो?
एकदमै रमाइलो। दाइसँग त मेरो अब धेरै पुरानो चिनजान होइन, धेरै राम्रो गाउने भन्दा पनि रचना गर्नुहुन्थ्यो दाइले, सर्जक हुनुहुन्छ उहाँ, उहाँलाई एकदम सम्मान गर्न चाहन्छु।
पुरानो चिन्जान हजुर सर्जकको
र अब वर्षाजीको त के कुरा गर्नु होइन, उहाँ लोकप्रिय कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ, अब गायिका पनि हुनुहुन्छ,
गायिका पनि हुनुहुन्छ।
Thank you, thank you,
मेरो एकदम मिलनसार साथी पनि हुनुहुन्छ। एकदमै रमाइलो भयो। अब पुरानो यादहरू मेरो पनि आयो कि पुरानो यादहरू आयो।
एकदम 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 रमाइलो भयो, निकै नै रमाइलो भयो आजको यो
हामी भकुण्डे बेसीतिर होला सायद भेट भएको आशा लामासँगै
हजुर हजुर हजुर,
भकुण्डे बेसीतिर हो।
त्यो प्रोग्राममा जाँदाखेरि।
भकुण्डे बेसीको प्रोग्राममा पनि।
ठिक छ, आजको यो एपिसोड विशेष रह्यो, खास रह्यो, एकदम रमाइलो भयो। दर्शक महानुभावहरू, आज विशेष गरेर नारी दिवस पनि हो।
हजुर सबैलाई ह्याप्पी नारी दिवस है।
सम्पूर्ण नारीहरू हाम्रो यहाँ अगाडिपट्टि 5जना नारी हुनुहुन्छ, यता पछाडि एकजना, यता अगाडि 4जना,
धन्यवाद धन्यवाद
thank you दादा।
यहाँहरू सबैजना र सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली नारीहरूलाई नारी दिवसको धेरै धेरै शुभकामना छ।
धन्यवाद।
मैले बारम्बार भन्ने गर्छु, दाँत नभए मन्जन हुँदैन, बुरुस हुँदैन, नारी नभए पुरुष हुँदैन।
एकदमै।
एकदमै
वाह।
भन्दै आजको यो एपिसोड निकै रमाइलो र खास भयो। टिभी त्रिशुली हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू र डायमन्ड नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूबाट अब हामी छुट्टिन्छौँ। हस्, नमस्कार।
नमस्कार।
नमस्ते, नमस्ते सबैलाई।
हजुरहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? जस्तो छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला है।
हजुर, हजुरहरूले गर्नुभएको कमेन्टले नै हामीलाई अगाडि बढ्नलाई प्रोत्साहन दिन्छ। आज यति बेलासम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी एपिसोडमा यस्तै भिडियो लिएर आउने बाचा पनि गर्दै आज हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा टिम यातायातमा, भान्सामा, त्यसै गरी मेकअपमा सहयोग गर्नुहुनेलाई धेरै धेरै धन्यवाद दिँदै बिदा माग्न चाहन्छौँ। हस्त, नमस्ते।